नमस्कार, हेलो हेलो हेलो। इन्ट्रेस्टिङ विषय। एक हप्ताभित्रमा दुई मित्रहरूले प्रश्न गर्नुभयो आस्तिकता र नास्तिकतामा यसमा फरक के छ भनेर। एकजना मित्रसँग गफ गर्दै जाँदाखेरि I don't believe on God, so that's why I think I am नास्तिक भन्ने खालको कुरो गर्नुभयो। सो मैले फेरि प्रति प्रश्न गरेँ के you believe there is no God, right भनेर भने। उहाँको क्लियरिटी छ कि he believes there is no God, उसलाई विश्वास छ ईश्वर छैन भन्ने। अब मेरो अब्जर्भेसन, यदि तपाईँलाई विश्वास छ ईश्वर छ भन्ने, then also you are religious person, and if you believe there is no God, then also you are religious person. The problem is तपाईँको रिलिजनलाई आधुनिक भाषामा भन्यो भने रिलिजन अफ निहिलिजम, नकारात्मकताको तपाईँ समूहभित्र पसिसक्नु भएको छ। ऐतिहासिक उदाहरणहरू हेर्ने हो भने नास्तिकताका उदाहरणमा सबसे सुरुमा मेरो बुझाइमा भगवान् कपिलदेव स्वयं भगवानको रूप पछि प्राप्त गर्नुभएको छ, जसले साङ्ख्य दर्शनलाई हामी समक्ष ल्याउनु भएको छ, फिलोसफी अफ साङ्ख्य। उहाँले जुन चलिआएको ईश्वरवादभन्दा फरक जुन तत्त्वलाई हेर्ने कोसिस र बताउने कोसिस गर्नुभयो। सायद उहाँ पहिलो नास्तिक हुनुहुन्थ्यो जसले जस्तै चल्दै आएको कुरालाई म किन मान्नु, तर हेर्नुहोस् है, उहाँले ईश्वर छैन भन्ने कुरोमा विश्वास गर्नुभएको छैन। ईश्वरलाई प्राप्त गर्ने वा महसुस गर्ने, रियलाइजेसन गर्ने र नयाँ बाटो त्यहाँ खुलाउन सफल हुनुभयो, जसले गर्दा हामीलाई आजसम्म फाइदा भइरह्यो। त्यसपछिका भगवान् बुद्ध, महावीर जस्ता चारवाकका यी बडा बडा सन्तहरू, यिनीहरूले ईश्वर छन् भनेर विश्वास गर्नुभएको छैन सुरुमा। फेरि उहाँहरूको सुरुदेखि नै एउटा कुरो के छ भने ईश्वर छैन भन्ने पनि विश्वास छैन। त्यसैले सायद नास्तिक त्यो हो जो अहिले बताइएको तरिकाले म ईश्वरलाई मान्न वा बुझ्न तयार छुइनँ वा मेरो इन्द्रियहरू, मेरो अवयवहरूले त्यसलाई मानिरहेका छैनन्। तर यो विश्व ब्रह्माण्ड कसैले न कसैले कुनै न कुनै कारणले कुनै न कुनै तत्त्व मिलेर चलिरहेको छ भनेदेखि वाइ त्यो किन चल्दैछ, कसरी चल्दैछ, त्यसमा चासो छ। र यदि ईश्वर छ भने त्यो ईश्वरको अनुभव म प्रत्यक्ष रूपमा गर्छु। पर्सेप्सन जुन नास्तिकताको फर्स्ट आवश्यकता नै पर्सेप्सन, डाइरेक्ट पर्सेप्सन भन्ने बुझिन्छ। तपाईँको प्रत्यक्ष प्रमाण, प्रत्यक्ष अनुभव गर्नका लागि यदि तपाईँ कोसिस गरिरहनु भएको छ, कार्यरत हुनुहुन्छ भनेदेखि सायद तपाईँलाई नास्तिक भन्न मिल्छ। नत्र भनेदेखि तपाईँ I believe there is no God भन्नुहुन्छ भने त्यसको आधार के हो? पहिला त बिलिभ हुनका लागि अहिले जसले there is God भनेर बताइरहेका छन् उनीहरूले बताएका आधार पहिला तपाईँले पढिसक्नु पर्यो, बुझिसक्नु पर्यो, यस त्यसपछि भन्न सक्नुहुन्छ कि त। नत्र भने I believe there is no God भनेको नास्तिकता होइन, त्यो अज्ञानता हो। यो मेरो बुझाइ हो, कसैमा विवाद नहोस्, मेरो आफ्नो विचार मात्रै राख्ने कोसिस गरेको। नमस्कार, नमो नारायण।